रबि लामिछानेलाई थप 10 दिन हिरासतमा राख्न अनुमति। रबि लामिछानेका समर्थकले निषेधित क्षेत्र तोड्न खोजेपछि अश्रुल ग्यास प्रहार। रबि लामिछानेको समर्थनमा नाराबाजीमा उत्रिए 7 जना पक्राउ। आन्दोलन चर्काउन आह्वान गर्दै सोभिताले भनिन्, यो तानाशाही सरकार ढल्नै पर्छ। एमालेको आन्दोलनको क्रममा नगर प्रहरीको गुप्ताङ्गमा प्रहार, अस्पताल लगियो। प्रचण्डले भने, रविजीलाई संसदीय समितिले सहकारी ठगीमा सफाई दिएकै हो। प्रधानमन्त्री ओली अस्वस्थ, बालुवाटारमै आराम गर्दै स्वर्ण लक्ष्मी सहकारीको बैंक खाताहरू रित्तै 0 देखि 4 रुपियाँसम्म मौजात, योजनाबद्ध रूपमा रकम निकालेको अनुसन्धानको निष्कर्ष। ब्लगर रतन कार्की प्रहरीको उच्च निगरानीमा नेपाल ल्याउन इन्टरपोललाई पत्र लेखिँदै प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी गर्नेहरूलाई खोज्दै साइबर ब्युरो। सर्वोच्चका प्रस्तावित न्यायाधीश निरौला चोलेन्द्रसँग मिलेर आर्थिक लाभ लिएको उजुरे। ऊर्जा मन्त्री खड्का र भारतीय समकक्षी पटेल बीच भेट, पञ्चेश्वरबारे छलफल। किर्तिपुरको मेयरमा भिड्न तीन दलका उम्मेद्वारको टुङ्गो। रवि प्रकरणले राष्ट्रिय स्वतन्त्र पार्टी अलमलमा पर्दा कांग्रेस अझै छलफलमा। भारतमा गरिएको 10,000 मेगावाट विद्युत व्यापार सम्झौता विरुद्धको रेट खारेज। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द हुने। राजस्व संकलनमा थप मेहनत गर्न अर्थमन्त्रीको निर्देशन। राष्ट्रिय परिचय पत्रको वितरणलाई केवाईसीमा प्रयोग गर्ने बाटो खुल्यो। सुनको रिङ र नगदको लोभले आमाको हत्या। दशैं तिहारमा झण्डै 1 करोड बराबरको अवैध सामान बरामद। अक्टोबरमा 1,24,000 जना भन्दा धेरै पर्यटक नेपाल भित्री। 5 करोड ठगी गरेर फरार व्यक्तिलाई कम्बोडियाबाट नेपाल ल्याइयो। डेक्सभिल नोचमा कमला हारिस र डोनाल्ड ट्रम्पलाई बराबरी मत। स्पेनको बार्सिलोनामा वर्षाका कारण रेल सेवा अवरुद्ध। र अन्त्यमा कुशल मल्लको कीर्तिमान तोडेका नामिबियाका लेफ्टी इन्टनले चितवनबाट एनपीएल खेल्ने लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 कार्तिक 21 गते बुधबार, नेपाल सम्मत 1145 तदनुसार 2024 नोभेम्बर 6 तारिक आज कार्तिक शुक्ल पञ्चमी तिथि। दर्शकबिन, सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट सुनिराख्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। रबि लामिछानेलाई थप 10 दिन हिरासतमा राख्न अनुमति यस प्रसंगबाट। दर्शकबिन, कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई थप 10 दिन हिरासतमा राख्न अनुमति दिएको छ। कार्तिक 15 गतेदेखि गणना हुने गरी अदालतले प्रहरीलाई अनुसन्धान गर्न थप समय दिएको कास्की जिल्ला अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिएका छन्। मंगलबार सहित लामिछानेलाई तेस्रो पटक म्याद थप गरिएको छ। यसअघि सुरुमा 6 दिन, त्यसपछि 7 दिन र अहिले 10 दिन म्याद थपिएको हो। जिल्ला सरकारी वकिलको कार्यालय मार्फत प्रहरीले रविमाथि अनुसन्धान गर्न कास्की जिल्ला अदालतमा म्याद थप गरेको छ। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेमाथि कास्की प्रहरीले सहकारी ठगीको अभियोगमा अनुसन्धान गरिरहेको छ। यसैबीचमा सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने विरुद्ध अनुसन्धान चलिरहँदा समर्थकहरूले भने प्रतिशोधपूर्ण तरवारले फसाउन खोजिएको दावी गर्दै पोखरामा प्रदर्शन गरेका छन्। सो क्रममा प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले अश्रुल ग्यास प्रहार गरेको छ। वाइचोकबाट उनीहरू निषेधित क्षेत्र तोकिएको सही चोक जान खोजेपछि प्रहरीले बल प्रयोग गरेको हो। प्रदर्शनमा सहभागीहरूले लामिछानेको रिहाईको माग गर्दै प्रतिशोधपूर्ण राजनीतिक नगर्न सरकारसँग माग गरेका छन्। यसैबीचमा पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रबि लामिछानेले पक्राउ विरोधमा उत्रिएका 7 जना प्रदर्शनकारी पक्राउ परेका छन्। निषेधित क्षेत्र तोडेको आरोपमा उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। कार्तिक 2 गते पक्राउ परेका लामिछानेलाई तेस्रो पटक म्याद थपका लागि अदालत लगिएको थियो। सोही क्रममा उनका समर्थक सहित कार्यकर्ताले अदालत बाहिर नाराबाजी गर्दै प्रदर्शन गरेका हुन्। निषेधित क्षेत्रभन्दा अगाडि प्रहरी घेरा तोड्न खोजेपछि झडप समेत भएको छ। प्रहरीले लाठीचार्ज, अश्रुल ग्यास प्रहार गरेर निषेधित क्षेत्रको घेरा तोड्न दिएको थिएन। अहिले पनि रत्नचोकमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले प्रदर्शन गरेका छन्। रबि लामिछाने सहित 4 जनाको म्याद थपेर अहिले बहस भएको थियो। लामिछाने पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका हुन्।
यसैबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले पार्टीका नेता कार्यकर्तालाई आन्दोलन चर्काउन आफ्नो तयारीमा लाग्न आह्वान गरेका छन्। पार्टी सभापति रबि लामिछानेलाई हिरासतमा राख्न 10 दिनको म्याद थप भएपछि आक्रोशित भएकी थिइन्। पोखरामा आयोजित विरोध सभालाई सम्बोधन गर्दै उनले भनिन्, यो सरकारको षड्यन्त्र र तानाशाही प्रविधिको विरोध हामीले आन्दोलन छोड्नुपर्छ। तपाईहरूलाई आह्वान गर्छौं, देश विदेश जहाँ हुनुहुन्छ यो सरकारको विरोध गर्न आउनुहोस्, यो सरकारको विरोध गर्नै पर्छ। सांसद गौतमले जिल्ला जिल्लाबाट सरकार विरुद्ध आन्दोलनमा सहभागी हुन जे शक्ति छ त्यो लिएर आउन पनि आह्वान गरेका छन्। उनले भने, तपाईहरूले जे शक्ति छ त्यो लिएर आउनुहोस्, जे सक्नुहुन्छ त्यो गर्नुहोस्। यो सरकारलाई भन्न चाहन्छु, यो आन्दोलनमा घटेको एउटा पनि घटनाको जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीले लिँदैन। कसरी सक्नुहुन्छ हरेक जिल्लाबाट जागेर आउनुहोस्। अब अति भयो, एउटा पार्टीको आन्दोलन होइन, अहिलेको सरकारले नयाँ पुस्तालाई थुन्न खोजेको हो, त्यसका विरुद्ध हामी उठ्नुपर्छ। उनले आन्दोलनको तयारीबारे पार्टीले थप रणनीति बनाउने भन्दै नेता कार्यकर्ता र समर्थकलाई पनि आफ्नो ठाउँबाट आफ्नो तयारीमा लाग्न आग्रह गरेका छन्। नेकपा एमालेका जनप्रतिनिधिको संलग्नतामा पोखरा महानगरपालिकामा भएको आन्दोलनको क्रममा एकजना नगर प्रहरी घाइते भएका छन्। आन्दोलनकारी र नगर प्रहरीबीच भएको धकेला धकेलको क्रममा एकजना नगर प्रहरीको गुप्ताङ्गमा प्रहार भएको हो। पोखरा महानगर प्रहरी बलका प्रमुख पुरुषोत्तम थापाले नगर प्रहरी सन्तबहादुर केसीको गुप्ताङ्गमा प्रहार हुँदा उनी घाइते भएको जानकारी दिएका छन्। उनको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको छ। कसले हान्यो थाहा भएन, खोजी भइरहेको छ। अण्डकोशमा चोट छ, अहिले अस्पतालमा लगेर एक्सरे हुँदैछ, नगर प्रहरी प्रमुख थापाले भनेका थिए। महानगरमा एमालेका प्रतिनिधिले धरनासहित आन्दोलन गरेका हुन्। उनीहरू आफ्नो मागबारे मेयर र उपमेयरलाई जानकारी गराउने भन्दै भित्र प्रवेश गर्न खोजेपछि नगर प्रहरीले सम्बन्धित व्यक्ति नभएको भन्दै रोकेका थिए। सो क्रममा धकेला धकेल हुने क्रममा नगर प्रहरीको गुप्ताङ्गमा अज्ञात व्यक्तिले प्रहार गरेको बताइएको छ। गत कार्तिक 15 गतेको कार्यपालिका बैठकले करार कर्मचारी हटाउने निर्णय गरेको थियो। सो निर्णयको एमाले विरोध गर्दै आउँदा महानगरले भने बचाउ गर्दै आएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रबि लामिछानेको खुलेर प्रतिरक्षा गरेका छन्। सहकारी ठगीको आरोपमा संसदीय समितिले रविलाई सफाई दिए पनि सरकारले प्रसिद्धपूर्वक पक्राउ गरेको उनले बताएका छन्। इन्द्रेणीका कलाकारको टोली प्रचण्ड निवासको मल्टारमा देउसी खेल्न गएका थिए। देउसी र नाचगानपछि इन्द्रेणीका सञ्चालक कृष्ण कणेलले प्रचण्ड सामु संक्षिप्त कुराकानी गरेका थिए। उक्त कार्यक्रमको भिडियो युट्युबमा अपलोड पनि भएको छ। प्रचण्डले आफू प्रधानमन्त्री बन्दाखेरि सबै सुरक्षा निकायहरूबाट सहकारी ठगीको विषयमा रविको संलग्नताबारे बुझेको स्मरण गरेका छन्। त्यसबेला रविको कुनै गल्ती नरहेको रिपोर्ट सबैतिरबाट पाएपछि संसदमा उभिएर बोलेको उनको भनाइरहेको छ। यसैबीचमा उनले भनेका छन्, पहिला कुरामा प्रधानमन्त्री हुँदै गर्दा रवि दुईचोटि गृहमन्त्री हुनुभयो। गृहमन्त्री हुँदा उहाँले कैयौं काम नयाँ ढंगले अगाडि बढाउन खोजेकै हो भन्ने मलाई थाहा छ। सहकारीको विषयमा संसदीय समिति बनाएर छानबिन गर्न म र रवि तयार भएका थियौं। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली यसको पक्षमा हुनुहुन्थेन। बरु रबि लामिछाने नै यो झमेला सदनभित्र गतिरोध भन्दा मेरो बारेमा छानबिन होस् भन्ने आँट गरेकै हो। मैले सदनमा जवाफ दिँदा अनुसन्धानकर्ता एजेन्सी आइजिपीहरूदेखि पोखरा, बुटवल लगायत सबैतिर सोधेको थिएँ। मैले सहकारीमा रविको गल्ती छ भने कारवाही होस् र यदि गल्ती छैन भने यो होहल्ला रोकिनु पर्यो भन्दाखेरि सहकारीमा रविको कहीँ कतै गल्ती देखिँदैन हजुर भनेर सबैले भनेका हुन्। त्यसपछि मैले संसदमा गएर राज्यका सुरक्षा अङ्गहरूले सहकारीको मुद्दामा रविको गल्ती छैन भन्छन् भनेर बोलेको हो। मै प्रधानमन्त्री भएको बेला मेरै प्रस्तावमा समिति बन्यो, छानबिन पनि भयो। समितिले सहकारीमा रबि लामिछानेले दोषी देखिएनन् भनेर सहकारी ठगीबाट सफाई दियौं। समितिका अध्यक्षले नै सहकारीमा चाहिँ रविको दोष देखिएन भनेर सार्वजनिक रूपमा बोल्नु पनि भएको छ। तर गोर्खा मिडियामा सहकारीको पैसा प्रयोग भएकोमा भनी अनुसन्धान हुनुपर्छ भनेर समिति बन्यो। त्यही विषयमा रविलाई गिरफ्तार गरिएको छ उनको भनाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली बिरामी परेका छन्। प्रधानमन्त्रीको स्वास्थ्यमा प्रतिकूलता देखिएको प्रेस संयोजक प्रकाश सिलवालले जानकारी दिएका छन्। उनले भनेका छन्, उहाँलाई ज्वरो आएको छ। उनले भने उहाँको रगत परीक्षणका लागि पठाइएको छ। प्रधानमन्त्री ओली बालुवाटार स्थित सरकारी निवासमै आराम गरिरहेका छन्। अस्वस्थताका कारण उनले आवश्यकता बाहेक अन्य भेटघाटका कार्यक्रम नराखेको उनको सचिवालयले जनाएको छ।
काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको नाममा 12वटा ब्याङ्कमा खाता सञ्चालन गरेको भेटिएको छ, तर ती खातामा रकम भने भेटिएको छैन। खाताबाट योजनाबद्ध रूपमा रकम निकालेको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष गीतेन्द्र बाबु जीवी राई समूहले अपचलन गर्ने नियत राखेर नै रकम निकालेको अनुसन्धान अधिकृतहरू बताउँछन्। जिल्ला प्रहरी परिषद काठमाडौँले स्वर्णलक्ष्मीबारे अनुसन्धान गरिरहेको छ। स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष जीवी राई हुन्। सहकारीको नाममा सञ्चालन गरिएको एनएनबी ब्याङ्कको खातामा शून्य मौजात भेटिएको छ। एभरेस्ट ब्याङ्कमा 10,000, नेपाल मेगा ब्याङ्कमा 560 रुपैयाँ, एभरेस्ट ब्याङ्कको दोस्रो खातामा 1,05,000 र कुमारी ब्याङ्कमा 6,000 मौजात भेटिएको छ। राष्ट्रिय सहकारी ब्याङ्कमा 1 लाख भेटिएको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृतले भने एउटा ब्याङ्कमा 4 रुपैयाँ पनि मौजात रहेको भेटिएको छ। जीवी समूहले रकम अपचलन गर्ने नियत राखेर नै ब्याङ्क खाताबाट रकम निकालेको प्रहरीको अनुसन्धानको निष्कर्ष रहेको छ। साफ च्याम्पियनसिप अन्तर्गत कार्तिक 14मा दशरथ रंगशालामा भएको फाइनल खेलमा प्रधानमन्त्री केपी ओली उपस्थित थिए। उता सोही समयमा जापानमा बस्ने एकजना ब्लगरले प्रधानमन्त्रीको हत्या गर्न सकिने अभिव्यक्ति दिएर सामाजिक सञ्जाल टिकटकमा एउटा भिडियो पोस्ट गरे। सो भिडियो धेरैले हेरेका छन्। कार्तिक 14मा सो भिडियो पोस्ट गर्ने ब्लगर हुन् रतन कार्के। 20 वर्षीय कार्के विद्यार्थी भिसामा जापान गएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। टोकियोमा बस्ने ब्लगर कार्कीबारे प्रहरीले साइबर ब्युरोले अनुसन्धान गरिरहेको छ। चितवनको भरतपुर घर भएका कार्कीलाई नेपाल ल्याउने प्रक्रिया भइरहेको साइबर ब्युरोका एकजना अधिकृतले जानकारी दिएका छन्। उनले भने मुद्दा दर्ता गरेर पक्राउ पूर्जी लिने र इन्टरपोललाई पत्रचार गर्ने प्रक्रिया भएको छ। सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेर उनले भनेका छन्, तपाईँहरू फुटबल हेर्दै हुनुहुन्छ, म अर्कै चिज हेर्दैछु। आज हामीले मार्न सकिन्छ, बाहिर एउटा ग्रुप बनाएर घेरेर बस्ने हो भने मार्न सकिन्छ, आज गरिएन भने हामी धेरै पछुताउँछौँ। उनको सो भनाई प्रधानमन्त्रीप्रति लक्षित थियो। रंगशालामा काठमाडौँका मेयर बालेनको समर्थन र प्रधानमन्त्रीको विरुद्धमा नाराबाजी गर्ने बारे पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। नाराबाजी गर्नेहरूमा नारायण विष्ट सहित 5-6 जना थिए। उनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक रहेको अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताएका छन्। उनले भने नाराबाजी गर्नेहरूको पहिचान गरेका छौं, उनीहरूले अनुसन्धान भइरहेको छ। नाराबाजी गर्ने विरुद्ध पक्राउ अनुमति लिएर पक्राउ गर्ने प्रहरीको तयारी रहेको छ। सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश निपुध्वज निरौला विरुद्ध आर्थिक अनियमिततामा संलग्न रहेको भन्दै संसदीय सुनवाई समितिमा उजुरी परेको छ। सुनवाई समितिले 15 असोजमा प्रस्तावित न्यायाधीश निरौला र नित्यानन्द पाण्डे विरुद्ध उजुरी आह्वान गरेको थियो। सुनवाई समिति सचिवालयका अनुसार निरौला विरुद्ध दुईवटा उजुरी परेको छ, पाण्डे विरुद्ध भने उजुरी परेको छैन। निरौला विरुद्ध परेको उजुरीमा सर्वोच्चमा मुख्य रजिस्टर रहँदा मिलोमत गरेर आर्थिक लाभ लिएको आरोप छ। उजुरीमा निरौला विरुद्ध सर्वोच्च अदालतको भवन निर्माण प्रक्रियामा कमिसन लिएको, सर्वोच्च अदालतका लागि गाडी खरिद तथा भक्तपुर जिल्ला अदालतको भवन निर्माणमा अनियमितता गरेको आरोप लगाइएको छ। तत्कालीन प्रधान न्यायाधीश सुलेन्द्र शमशेरसँग मिलेर सर्वोच्च अदालत र अन्य अदालतका समेत भवन निर्माण प्रक्रियामा हस्तक्षेप गरी आफू अनुकूलका ठेक्कापट्टा मार्फत प्रशस्त कमिसन लिई धन आर्जन गर्न सफल भएको कुरा समेत न्यायिक वृत्तमा लामो समयसम्म चर्चाको विषय बनेको थियो। उजुरीमा उल्लेख गरिएको छ। जबरा न्यायाधीश भएको बेला निरौला मुख्य रजिस्टर थिए। त्यही बेला 5 अर्ब 89 करोड 38 लाखमा सर्वोच्चको भवन निर्माणको ठेक्का लागेको थियो। ठेक्का प्रक्रियाबारे त्यस बेला नै प्रश्न उठेको थियो। महालेखा परीक्षकको प्रतिवेदनमा समेत 70 करोड बेर्जी रहेको औँलाइएको पनि थियो। जबराकै पालामा निरौला उच्च अदालतको मुख्य न्यायाधीश बने। जबराले भने प्रतिनिधि सभामा महाअभियोग दर्ता भएसँगै निलम्बनमा परेको जबराले अवकाश पाएका थिए। निरौला सर्वोच्चको न्यायाधीश सिफारिससँगै सर्वोच्चको ठेक्का विवाद फेरि सतहमा आएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र भारतका जल शक्ति मन्त्री सीआर पटेल बीच भेटवार्ता भएको छ। भारतको नयाँ दिल्ली स्थित जलशक्ति मन्त्रालयमा आइतबार भएको दुई मन्त्रीबीचको भेटमा पञ्चेश्वर आयोजनालाई अगाडि बढाउने र बढी नियन्त्रण विकास र क्षमता अभिवृद्धि लगायत विविध पक्षमा छलफल भएको छ। भेटमा ऊर्जा मन्त्री खड्काले नेपाल र भारत बीच बढी तथा विपद व्यवस्थापन सम्बन्धी संयुक्त समितिको बैठक चाँडो बोलाउनु पर्नेमा जोड़ दिएको छ। मन्त्री खड्काले पञ्चेश्वर आयोजनाको डीपीआरलाई चाँडो अन्तिम रूप दिन भारतलाई अनुरोध गरेको उनको सचिवालयले जनाएको छ। ऊर्जा मन्त्री खड्काले टकङपुरदेखि नेपाल भारत सीमासम्म नहर निर्माण सम्पन्न भएकोमा भारत सरकारलाई धन्यवाद पनि दिएको छ।
अञ्चल स्थानीय तह उपनिर्वाचनका लागि दलहरूले आफ्ना उम्मेद्वार छानिरहेका छन्। मक्सिर 16 गते हुने उपनिर्वाचनका लागि देशैभरका विभिन्न 39 स्थानीय तह र वडामा चुनाव हुँदैछ। तिनै 39 मध्येको एक स्थानीय तह किर्तिपुर नगरपालिकामा पनि चुनावको चटारो बढ्दछ। संघीय राजधानी समेत रहेको काठमाडौँ बन्ने किर्तिपुरले दिने गरेको चुनावी नतिजाका कारण दलहरू अहिले किर्तिपुर केन्द्रित बनेका छन्। अहिले स्थानीय तहका 39 पद रिक्त छन्। जिल्ला समन्वय समितिका प्रमुख, 2 नगरपालिका प्रमुख, 1 उपमेयर, 1 गाउँपालिका अध्यक्ष, 2 उपाध्यक्ष, 3 र 30वटा वडामा वडाध्यक्ष पद रिक्त रहेका छन्। उपनिर्वाचन हुने स्थानीय तहमध्ये सबैभन्दा धेरै नेपाली कांग्रेसबाट निर्वाचित जनप्रतिनिधि छन्। कांग्रेसबाट निर्वाचित पालिका प्रमुख 3 जना, जिल्ला समन्वय समिति प्रमुख 2 जना, उपप्रमुख उपाध्यक्ष 3 जना र वडाध्यक्ष 16 जना छन् भने नेकपा एमाले निर्वाचित 7 जना वडाध्यक्ष छन्। माओवादीबाट निर्वाचित 2 जना उपाध्यक्ष र 6 जना वडाध्यक्षको निधन भएको छ भने जसपाबाट निर्वाचित 1 जना र स्वतन्त्रबाट निर्वाचित 1 जना वडाध्यक्षको निधन भएको छ। सरकारले भारतसँग गरेको दीर्घकालीन विद्युत व्यापार सम्झौता विरुद्ध परेको रिट निवेदन खारेज भएको छ। सर्वोच्च अदालतले उक्त रिट खारेज गर्ने फैसला सुनाएको हो। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत र न्यायाधीश द्वय सपना प्रधान मल्ल र महेश शर्मा पौडेलको इजलासले रिट खारेज गर्दै केही बुँदामा निर्देशनात्मक आदेश जारी गर्ने निर्णय सुनाएको हो। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइएलले सर्वोच्चको पूर्ण इजलासले रिट जारी नहुने भन्दै खारेज गरेको भए पनि केही विषयमा भने निर्देशनात्मक आदेश गरेको बताएका छन्। उक्त निर्देशनात्मक आदेश भने सार्वजनिक हुन बाँकी रहेको उनको भनाइरहेको छ। यसअघि इजलासले 4 कार्तिकमै निर्णय सुनाउने मिति तोकेकोमा कार्तिक 20 गतेलाई सारेको हो। 2080 पुसमा पुष्पकमल दाहाल नेतृत्वको तत्कालीन सरकारले नेपाल र भारत बीच 25 वर्ष दीर्घकालीन विद्युत व्यापार सम्झौतामा हस्ताक्षर गरेको थियो। सम्झौताको अङ्गका रूपमा भारतले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट विद्युत लैजाने उल्लेख छ। तर सम्झौता अनुसार विद्युत भारतीय कम्पनीहरूले नै उत्पादन गरेको हो वा नेपाल र अन्य देशमा कम्पनीले उत्पादन गरेको हो भने प्रष्ट थिएन। यसले नेपालको सार्वभौम अधिकार पनि हनन हुने कतिपयको भनाइ थियो। यस्तो पृष्ठभूमिमा उक्त सम्झौतामा प्रश्न उठाउँदै जलस्रोत मन्त्रालयका पूर्व सचिव सूर्यनाथ उपाध्याय सहितले 2080 फागुन 22मा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उपाध्यायले सम्झौता नेपालको संविधान तथा विद्यमान कानून विपरीत भएको दावी गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्तिक 23 गतेदेखि दैनिक 10 घण्टा बन्द हुने भएको छ। विमानस्थलको धवन मार्गको कार्यक्षमता बढाउनका लागि रनवेसँग समानान्तर हुने गरी ट्याक्सीवे बनाउन काम गर्नु परेकाले दैनिक 10 घण्टा बन्द हुने भएको बताइएको छ। विमानस्थलको धवन मार्गको क्षमता अभिवृद्धिका लागि दैनिक 10 घण्टाको दरले काम गर्दा करिब 5 महिना लाग्ने हुँदा कार्तिकमा नै काम गर्नु परेको नेपाल नागरिक उड्डयन प्राधिकरणले स्पष्ट पारेको छ। गर्मीयाममा काम गर्न नसकिने, त्यसै बेला मनसुन पनि हुने भएकाले अहिलेको समय मात्र विकल्प भएको नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले जानकारी दिएका छन्। महानिर्देशक इन्जिनियर अधिकारीले रनवेसँग समानान्तर हुने गरी ट्याक्सीवे निर्माण गरेर सो विमानस्थलको कार्यक्षमता बढाउने काम गर्न लागि बताएका छन्। सो कामको योजना करिब 8 महिना अघिदेखि नै भएकाले यसलाई भैरवा अन्तर्राष्ट्रिय राष्ट्रिय विमानस्थलको उडानसँग जोडेर नहेर्न पनि उनले आग्रह गरेका छन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राजस्व संकलनमा थप मेहनत गर्न कर्मचारीलाई निर्देशन दिएका छन्। अर्थ मन्त्रालयका सचिव र विभागीय प्रमुखहरूको बैठकमा अर्थमन्त्री पौडेलले औसतभन्दा बढी माथि उठेर काम गर्न र माताहतका कर्मचारीहरूलाई काममा लगाउन निर्देशन दिएका हुन्। सामान्य अवस्थाको कामले नतिजा पनि सामान्य आउने उल्लेख गर्दै अर्थमन्त्री पौडेलले गत सालको यही अवधिको तुलनामा 13% राजस्व वृद्धिमा चित्त बुझाएर बस्ने अवस्था नरहेको बताएका छन्। संविधान र राष्ट्रको हितलाई ध्यानमा दिई कानून अनुसार करदातासँग राजस्व संकलन गर्नुपर्ने धारणा व्यक्त गर्दै अर्थमन्त्री पौडेलले समस्यालाई तत्काल सम्बोधन गर्न पनि निर्देशन दिएका छन्। राजस्व आवक नियन्त्रणका लागि सुरक्षाकर्मी लगायत अन्तर्निकायहरू बीच समन्वय गरी काम गर्न पनि निर्देशन दिएका छन्। उनले राजस्व संकलनमा कमजोरी गर्नेलाई छुट नदिन र ठाउँका ठाउँ एक्सन लिन पनि निर्देशन दिएका छन्। अर्थमन्त्री पौडेलले राजस्व संकलनका लागि नीतिगत, संरचनागत र प्रक्रियागत सुधारका लागि नेतृत्वले साथ दिने बताएका छन्। राष्ट्रिय परिचय पत्रको विवरणलाई केवाईसी प्रयोग गर्ने बाटो खुल्ला भएको छ। सरकारले जारी गरेको सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी नियमावलीमा नेपाल सरकारको विद्युतीय अभिलेख राखेको व्यक्तिगत विवरणलाई मान्यता दिने व्यवस्था गरिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले कार्तिक 15 गते नेपाल राजपत्रमा प्रकाशन गरेको संशोधित व्यवस्था सहितको नियमावलीमा राष्ट्रिय परिचय पत्रमा संकलित विवरणलाई ब्याङ्कको केवाईसीमा प्राप्त गर्ने बाटो खुल्ला गरिदिएको हो। उक्त नियमावलीको दफा 3 मा भनिएको छ, सूचाङ्क संस्थाले ऐनको दफा 7 क बमोजिम ग्राहकको पहिचान गर्दा यस्तो व्यक्तिले नेपाली नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र प्राप्त गर्ने क्रममा नेपाल सरकारले विद्युतीय अभिलेखमा राखेको व्यक्तिगत विवरणमा सबै सूचाङ्क संस्थालाई पहुँच दिएको भरमा सम्बन्धित व्यक्तिको सहमतिमा यस्तो विद्युतीय अभिलेखबाट आवश्यक विवरण आफ्नो आन्तरिक प्रणालीमा लिई ग्राहक पहिचान गर्न सक्नेछ। यहाँ सूचाङ्क संस्था वित्तीय संस्था वा गैर ब्याङ्किङ पेसाकर्मी वा व्यवसायलाई जनाउँछ। सूचाङ्क संस्थाले यस्तो विवरण पुष्टि गराउँदा सम्बन्धित ग्राहकको सहमतिमा हस्ताक्षर गर्ने वा विद्युतीय ल्याप्सीको माध्यमबाट सोही अभिलेखमा पहुँच गरी सम्पुष्टि गर्न सक्ने उल्लेख गरिएको छ। काभ्रे जिल्लाको रोशी गाउँपालिका वडा नम्बर 3 स्थित भन्ज्याङ गाउँमा सिलौटाको लोहोरो प्रहार गरी छोराले आमाको हत्या गरेका छन्। कार्तिक 16 गते अपराह्न 4 बजेको समयमा रोशी गाउँपालिका वडा नम्बर 3 स्थित भन्ज्याङ गाउँकी 59 वर्षीय माइली लामालाई उनकै कान्छो छोरा 28 वर्षीय फुसाङ लामाले सिलौटाको लोहोरो प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख प्रहरी उपरीक्षक वसुन्धरा खड्काले जानकारी दिएका हुन्। सिलौटाको लोहोरो प्रहार गरी आमाको हत्या गर्ने अभियुक्त लामालाई जिल्ला प्रहरी कार्यालय काभ्रेले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदै प्रहरी परीक्षक खड्काले माइली आमा आफ्नै घरको भान्सा कोठामा टाउकोमा चोट लागे मृत अवस्थामा रहेको भन्ने खबर प्राप्त हुनसाथ प्रहरी चौकी खरे पाखु इलाका प्रहरी कार्यालय मंगलटार र जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकबाट खटिएको टोलीले प्रारम्भिक अनुसन्धान गरी मृतकको कान्छो छोरा वर्ष 28 को फुसाङ लामालाई पक्राउ गरिएको हो। उनका अनुसार घटनाको अनुसन्धान गर्दा फुसाङ लामाले भान्सा कोठामा सुतिरहेको आमाले कानमा लगाएको सुनको रिङ र नगदको लोभले मसला पिस्ने सिलौटो लोहोरोले टाउकोमा प्रहार गर्नुको साथै ढोकाको औँलोले समेत हत्या गरेको पाइएको थियो। हिन्दूहरूको महान पर्व बडा दशैंदेखि तिहारसम्मको अवधिमा रौतहट स्थित प्रहरी गस्ती टोलीले झण्डै 1 करोड मूल्य बराबरको भन्सार छलीको विभिन्न सामान बरामद गरेको छ। तस्करीको सामान ओसार पसारमा प्रयोग गरिएको तथा कागजपत्र नभएको दर्जनौं सवारी साधन प्रहरी गस्ती टोलीले बरामद गरेको हो। रौतहट प्रमुख एसपी दिलीप घिमिरेको निर्देशनमा गत असोज 1 गतेदेखि कार्तिक 18 गतेसम्म 1.5 महिनाको अवधिमा जिल्ला प्रहरी तथा मतहातको युनिटले कुल 98,57,272 रुपियाँ बराबरको अवैध भारतीय सामान बरामद गरेको सूचना अधिकारी इन्सपेक्टर उमाशंकर प्रसादले जानकारी दिएका छन्। सोही अवधिमा तस्करीमा प्रयोग गरिएको तथा कागजपत्र नभएको 39 थान मोटरसाइकल, 1 थान साइकल, 2 थान जीप बरामद गरी जिल्ला भन्सार कार्यालय गौरमा दाखिला गरिएको छ। गएको अक्टोबर महिनामा नेपालमा 1,24,000 जना भन्दा धेरै पर्यटक आएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार अक्टोबरमा 1,24,393 जना पर्यटक भित्रिएका छन्। यो अघिल्लो वर्षको अक्टोबरको तुलनामा 6.04% धेरै हो। गएको वर्ष 1,17,000 जना पर्यटक आएका थिए भने यस्तै कोरोना महामारी सुरु हुन अघिको वर्ष अर्थात् सन् 2019 को तुलनामा 7% कमी हो। 2019मा 1,24,000 जना पर्यटक भित्रिएका थिए। यो वर्षको अक्टोबरमा सबैभन्दा धेरै भारतबाट 16,313 जना पर्यटक नेपाल आएका छन्। यस्तै अमेरिकाबाट 16,023, बेलायतबाट 8,019, चीनबाट 7,750, अस्ट्रेलियाबाट 6,939, जर्मनीबाट 6,018, फ्रान्सबाट 5,485, बंगलादेशबाट 4,476, श्रीलंकाबाट 3,125 र इटलीबाट 2,635 जना पर्यटक नेपाल आएको पर्यटन बोर्डले जनाएको छ। वैदेशिक रोजगारी ठगी लगायत मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका एकजना प्रहार व्यक्तिलाई कम्बोडियाबाट पक्राउ गरी नेपाल ल्याइएको छ। सिन्धुपाल्चोक मान्खा ठेगाना भएकी बिनु साक्यलाई इन्टरपोलको कम्बोडिया शाखासँगको समन्वयमा पक्राउ गरी ठगी मुद्दामा कारवाही गर्ने गराउने प्रयोजनार्थ स्वदेश ल्याइएको नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिएका छन्। साक्यले वैदेशिक रोजगारीमा सिंगापुर पठाइदिन्छु भन्दै 40 जना भन्दा धेरै व्यक्तिबाट 5,02,94,000 रुपियाँ ठगी गरी फरार थिइन्। आरोपी बिनु साके र उदयपुर त्रियुङ्गा नगरपालिका 10 ठेगाना भएका सुजन आचार्यलाई पक्राउ गर्नका लागि 2080 माघ 29 गते रेड नोटिस जारी भएको थियो। अमेरिकी राष्ट्रपति पदका लागि निर्वाचन सुरु भएको छ। न्यू हेरेसपेन्सको डिक्सभिल नोचमा स्थानीय समय अनुसार हिजो रातिबाट मतदान सुरु भएको हो। कुल 6 मतदाता रहेको यो मतदान केन्द्रमा करिब 10 मिनटमै मतदान सकिएको थियो। मतदान लगत्तै मत परिणाम पनि घोषणा गरिएको छ, जसमा डेमोक्राट पार्टीको उम्मेद्वार कमला ह्यारिस र रिपब्लिकन पार्टीको उम्मेद्वार डोनाल्ड ट्रम्प बराबर मत पाएका छन्। न्यू ह्याम्पसायरको गभर्नर पदका लागि भएको चुनावमा त्यहाँका 6 मतदाता मध्ये 5 जनाले रिपब्लिकन उम्मेद्वारलाई मत दिएका थिए। अघिल्लो राष्ट्रपति निर्वाचनमा त्यहाँका 5 मतदाताले जो बाइडनलाई मत दिएका थिए भने त्यसअघिको निर्वाचनमा 7 मतदाता रहेकोमा 4 जनाले डेमोक्रेटिक उम्मेद्वार हिलरी क्लिन्टनलाई मत दिएका थिए। सबैभन्दा पहिला मतदान हुने भएकाले त्यहाँ पत्रकार पनि समाचार संकलनका लागि ठूलो संख्यामा पुग्ने गर्दछन्। यो मत केन्द्रको मत निर्णायक नहुने भए पनि कतिपयले यसलाई पूर्व संकेतको रूपमा चाख मानेर हेर्ने गरेका छन्। स्पेनको बार्सिलोनामा ठूलो वर्षा हुँदा रेल सेवा अवरुद्ध भएको छ। स्पेनको पूर्वी भागमा गएको हप्ता आएको बाढीले भ्यालेन्सिया नजिक 200 जना भन्दा धेरै मानिसको ज्यान गएको थियो। त्यसपछि पनि निरन्तर आइरहेको पानी र आँधीका कारण बार्सिलोनामा रेल सेवा अवरुद्ध भएको छ। स्पेनी यातायात मन्त्री ओस्कार पुटिनले नागरिक सुरक्षा अधिकारीहरूको अनुरोधमा उत्तर पूर्वी क्याटालोनियाको 80 लाख जनसंख्या भएको क्षेत्रमा सबै यात्रुहरू रेल सेवा स्थगित गरेको बताइएको बीबीसीले जनाएको छ। समाचार अन्त्यमा खेल समाचार। नमिबियाका ब्याटिङ अलराउन्डर जान निकोल लेफ्टी इन्टनले चितवन राइनोजबाट पहिलो संस्करणको नेपाल प्रिमियर लिग क्रिकेट खेल्ने भएका छन्। 23 वर्षीय ब्याटिङ अलराउन्डर इन्टनलाई चौथो विदेशी खेलाडीको रूपमा टोलीमा अनुबन्धन गरेको चितवन राइनोजले जनाएको छ। इन्टनले यही वर्षको फेब्रुअरीमा किर्तिपुरमा भएको नेपालसँगको T20 अन्तर्राष्ट्रिय क्रिकेटमा 33 बलमा शतक बनाउँदै कुशल मल्लको कीर्तिमान तोडेका थिए। कुशलले गएको वर्षको सेप्टेम्बरमा मंगोलियासँगको T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम 34 बलमा शतक बनाउने खेलाडी बनेका थिए। अहिले कुशल T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा छिटो शतक बनाउने खेलाडीको सूचीमा चौथो स्थानमा छन्। यो सँगै चितवनले विदेशी खेलाडीको कोटा पूरा गरेको छ। चितवनले यसअघि दक्षिण अफ्रिका तीव्र गतिमा बलर मर्सेन डे लङ्डा, इङ्ल्यान्डका युक मार्टिन, अफगानिस्तानका हनस इस्लाखिललाई अनुबन्धन गरेको थियो। चितवन राइनोजको मार्की खेलाडीमा राष्ट्रिय टोली अलराउन्डर कुशल मल्ल रहेका छन्। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।